नमस्कार, म रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी तथा अवकाशप्राप्त व्यक्तिको सम्पत्ति छानबिन सम्बन्धी आयोगको काम कारबाही तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले आयोगले निकालेको सूचना विरुद्ध परेको रिटमा आदेश दिएको हो। यसअघि जारी आदेशको व्याख्यालाई लिएर विवाद भएपछि आयोगले केही व्यक्तिको हकमा मात्रै छानबिन रोक्ने सूचना निकालेको थियो। आदेशको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। नेपाल धितोपत्र बोर्ड सेबनले पुँजी बजार विकास मार्गचित्र 2083 सार्वजनिक गर्दै आगामी 10 वर्षमा नेपाली पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको प्रविधिमैत्री र विविध वित्तीय उपकरणयुक्त बनाउने लक्ष्य लिएको छ। मार्गचित्रले दैनिक सेयर कारोबार 30 अर्ब रुपैयाँ पुर्याउने, 500 भन्दा बढी कम्पनी सूचीकृत गर्ने, विदेशी पोर्टफोलियो लगानी भित्राउने र कानुनी प्रविधि तथा बजार संरचनामा चरणबद्ध सुधार गर्दै पुँजी बजारलाई आर्थिक विकासको दोस्रो स्तम्भ बनाउने लक्ष्य राखेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारमा छिट्टै सर्ट सेलिङ अर्थात् पहिले सेयर बेच्ने र पछि किन्ने प्रणाली लागू गरिने बताएका छन्। अर्थ समितिको बैठकमा उनले यस व्यवस्थाले बजार घट्दा पनि लगानीकर्ताले प्रतिफल लिन सक्ने बताए। उनका अनुसार लगानीकर्ताले सापटीमा सेयर बेचेर मूल्य घटेपछि पुनः खरिद गरी नाफा कमाउन सक्नेछन्। बोर्डको भूमिका बजारको दिशा निर्धारण गर्नु नभई निष्पक्ष वातावरण तयार गर्नु रहेको उल्लेख गर्दै उनले अफवाह नियन्त्रणका लागि आवश्यक नीतिगत व्यवस्था पनि ल्याइने जानकारी दिए। नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कार्यक्रममा नेप्से र सिडिएससी पुनर्संरचना, सूचीकृत कम्पनीको डेटा पोर्टल, आइपिओ तथा बुक बिल्डिङ सुधार लगायतका विषयलाई प्राथमिकता दिइएको छ। यस्तै नयाँ सूचक विकास, बैंक डिम्याट ब्रोकर खाता एकीकरण, एसएमई प्लेटफर्म, सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार, intraday short selling, security lending, NRN तथा संस्थागत लगानीकर्ताको सहभागिता विस्तार र कमोडिटी एक्सचेन्ज सञ्चालनको तयारीलाई प्राथमिकता दिइएको छ। चालु आर्थिक वर्ष सकिन एक दिन बाँकी रहँदा सरकारको राजस्व सङ्कलन 12 खर्ब रुपैयाँ नाघेको छ। महालेखा नियन्त्रकका अनुसार गत वर्षभन्दा 25 अर्ब रुपैयाँ बढी राजस्व उठेको छ। हालसम्म 10 खर्ब 87 अर्ब रुपैयाँ कर राजस्व र 1 खर्ब 16 अर्ब रुपैयाँ गैर कर राजस्व उठेको छ। 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व सङ्कलनको वार्षिक लक्ष्य भने यसपटक पनि पूरा नहुने भएको छ। यस्तै 53 अर्ब रुपैयाँ अनुदान लिने लक्ष्य रहेकामा 30 अर्ब 70 करोड रुपैयाँ मात्रै प्राप्त भएको छ। प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले एलपी ग्यासमा हुने कालोबजारी र कृत्रिम अभाव नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले ग्यासको दीर्घकालीन आपूर्तिका लागि पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययन गरी 7 दिनभित्र प्रतिवेदन बुझाउन समेत भनेको छ। साथै पुराना ग्यास सिलिन्डरको नियमित अनुगमन र गुणस्तरीय जाँच सुनिश्चित गर्न पनि निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पर्यटन प्रवर्धनको काम तीव्र गतिमा अघि बढाइएको भन्दै होटल व्यवसायीलाई चिन्ता नलिन आग्रह गरेका छन्। होटल सङ्घ नेपाल हानका पदाधिकारीसँगको छलफलमा उनले निजी क्षेत्रलाई राज्यको बलियो साझेदार बन्न आग्रह गर्दै कानुन पालना, साना तथा मझौला होटल दर्ता र पीपीपी मोडलमा सहकार्य बढाउन सुझाव दिए। हानले होटल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको बताउँदै बिजुली महसुलमा सहुलियत, पोखरा भैरहवा विमानस्थल पूर्ण सञ्चालन, कानुनी सुधार तथा आरोग्य पर्यटन र डेस्टिनेसन वेडिङ प्रवर्धनका लागि सहयोग गर्न माग गरेका छन्। धितोपत्र बोर्डले बजार सुधारका लागि 10 वर्षे मार्गचित्र सार्वजनिक गरेपछि त्यसको असर सेयर बजारमा परेको छ। कारोबार मापक नेप्से परिसूचक 14 अङ्क बढेर 2590 बिन्दुमा पुगेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। कुल 4 अर्ब 17 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबारमा आएका 274 कम्पनीमध्ये 196 वटाको सेयर मूल्य बढ्दा बजार हरियो बनेको हो।
यद्यपि यस दिन 59 कम्पनीका सेयरधनीले गुमाएका छन् भने 19 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेपाली बजारमा आज सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 800 रुपैयाँ र चाँदी 55 रुपैयाँ बढेको हो। सुनको बजार मूल्य प्रति तोला 2,84,800 रुपैयाँ पुगेको छ। यस्तै चाँदीको मूल्य 4,415 रुपैयाँ कायम भएको छ। सरकारले काठमाडौँ उपत्यकामा वर्षौंदेखि अस्तव्यस्त रहेका विद्युत, दूरसञ्चार र इन्टरनेटका तार निश्चित समय सीमाभित्र व्यवस्थापन गर्ने अभियान अघि बढाएको छ। ऊर्जा र सञ्चार मन्त्रालयको संयुक्त बैठकले सम्बन्धित निकायबीच समन्वय गरी काम तीव्र बनाउने निर्णय गरेको हो। पाइलट परियोजना अन्तर्गत पुरानो बानेश्वर, गौशाला चाबहिल क्षेत्रमा काम भइरहेको छ। प्रयोगमा नरहेका केबल हटाउने, केबल ट्यागिङ गर्ने र पूर्वाधार व्यवस्थापनलाई राष्ट्रिय अभियानका रूपमा अघि बढाइने सरकारको योजना रहेको छ। चीनको आर्थिक वृद्धि 3 वर्ष यताकै न्यून भएको छ। सन् 2026 को दोस्रो त्रैमासिकमा 4.3 प्रतिशतले मात्र विस्तार भएको छ। बलियो एआई सम्बन्धी निर्यातका बावजुद कमजोर घरेलु माग, सम्पत्ति क्षेत्रको सङ्कट र मध्यपूर्वको तनावले अर्थतन्त्रमा दबाव परेको सरकारी तथ्याङ्कले देखाएको छ। खुद्रा बिक्री र औद्योगिक उत्पादनमा सुधार देखिए पनि लगानी घटेको छ। विश्लेषकहरूले घरेलु उपभोग बढाउन थप सरकारी प्रोत्साहन आवश्यक रहेको बताएका छन्। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।